आजको राशिफल।
अब हामी आजको राशिफल लिएर उपस्थित भएका छौं। राशिफल मिति विक्रम सम्वत 2074 साल फागुन महिनाको 17 गते बिहिबारको लागि हो।
मेष राशि,
मेष राशिका लागि हानी नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। यस अर्थमा सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थस्थल वा मठ मन्दिरको भ्रमण हुन सक्छ। सावधान रहँदै भ्रमण गर्नुहोला। सरसामान हराउने, चोरी हुने सम्भावना पनि रहन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउनुका साथै काम कारवाही सहज रूपमा अगाडि बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा पीडाको महसुस होला कि भन्ने संकेत गर्दैछ। विचार गर्दै अगाडि बढ्नुहोला र सँगसँगै नयाँ साथी, नयाँ उत्साह भने आज प्राप्त हुने किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने काममा जोश जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने अधिकार प्रतिष्ठा जोगाउन सफल भइनेछ भने बिस्तारै कामहरू बन्दै जानेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कामकै पछि लागे पनि कुन काम गर्ने कुन काम नगर्ने प्राथमिकता छुट्याउन नसक्दा अलमलमा परिने हो कि भन्ने संकेत गर्दैछ। कामको प्राथमिकतालाई ध्यान दिएर काममा अगाडि जुट्नुभयो भने बढी महत्त्वपूर्ण काम छिटो हुन्छन्, यो कुरा विचार गर्नुहोला। नभए कम महत्त्वपूर्ण काम बन्छ, बढी महत्त्वपूर्ण काम छोडिन्छ कि भन्ने संकेत गर्दैछ।
धनु राशि,
धनु राशिका लागि भने सोचे अनुसार काम बन्न कठिन छ। सक्रियतालाई जागृत गर्नुहोला। नयाँ लुगा अनि मिठा खानाको आनन्द भने पाइने किसिमको दिन छ। नयाँ साथीभाइसँग पनि भेटघाट हुने किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्ने किसिमको दिन छ। नयाँ काम बन्ने किसिमको छ। प्रयत्न जारी राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा संलग्न हुने समय छ। पिता पुर्खाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने अझ बढी फाइदा लिन सक्नुहुन्छ। अझ बढी कामहरू बन्दै अगाडि बढ्नेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ। झै झगडाको पनि सम्भावना रहन्छ। त्यसर्थमा आजको दिन विशेष वाद विवादमा सक्रिय नरहनुहोला, सावधान रहनुहोला। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुकमा पोस्ट गर्ने गरेका छौँ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यसमा छौँ भने फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यसमा छौँ। तपाईँले सर्च गर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। भोलिको जानकारीका लागि आज नै बेलुका 5:01 हामीले सम्पूर्ण कुराहरू राख्छौँ। त्यसमा राम्रो समय, नराम्रो समय, के गर्दा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, के के साइज जोडेका छन्, यी सबै कुराहरू राख्छौँ र हाम्रा विविध हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, तपाईँले हामीसँग कसरी सल्लाह सुझाव लिन दिन सक्नुहुन्छ, यी सबै कुराहरू त्यहाँ छन्। अब हामी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। 17 गते बिहिबारको लागि राम्रो काम गर्ने राम्रो समय बिहान 11:33 देखि मध्याह्न 12:33 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि अन्तिम केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्र होरा अभिजित मुहुर्तहरू राम्रा कामका लागि राम्रो मानिन्छन् भने अर्को कुरा चाहिँ सावधान रहनुपर्ने समय राहु काल, नराम्रो समय दिउँसो 1:43 देखि दिउँसो 3:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै फल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ भनेर बताउँछ, विवाद उत्पन्न हुन सक्छ भनेर बताउँछ। यो कुरालाई विशेष विचार गर्नुहोला। अनि सँगसँगै 17 गतेकै लागि यात्रामा निस्किँदा मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने दिमाग सृजनशील बन्छ भनेर बताउँछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। यो कुरालाई विशेष विचार गर्नुहोला। सुल भन्नाले यात्राको दिशामा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट बच्न सक्नका लागि सुल भनिन्छ। सामान्यतया आइतबारका लागि, सोमबारका लागि, मंगलबारका लागि यो बार बारका आधारमा कुन दिशा जानु हुँदैन, बिहान कुन दिशा जानु हुँदैन, दिउँसो कुन दिशा जानु हुँदैन, बेलुका राति कुन दिशा जानु हुँदैन, यो कुरा चाहिँ तपाईले बच्नका लागि दोहोद खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै कुनै विशेष यात्रामा हुनुहुन्छ, निस्कँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशा जानु, त्यहाँ मठ मन्दिर छन् भने परिक्रमा गर्नु, बोट बिरुवाहरू छन् भने पानी लगाउनु, तुलसी बर पिपल यस्ता बिरुवाहरू छन् भने वा माग्ने मान्छेहरू हुनुहुन्छ भने खानेकुरा खान दिनु, चराचुरुङ्गी साना बाल बच्चालाई पनि केही खानेकुरा खान दिनुभयो भने तपाईँको यात्रा सफल रहनेछ। अपशकुनहरू जस्तो जुत्ता चप्पल उल्टा देखिनु, चराहरूले बिस्ट्याउनु, बाटोमा हिँड्दा हिँड्दै यस किसिमका दोषबाट तपाईँ बच्न सक्नुहुन्छ। रित्तो भाँडो देख्नु, यसलाई पनि अपशकुन भनेर बताइन्छ। त्यस अर्थमा यी अपनाउनु भयो भने वा यात्रामा निस्किने बेलामा केही बेर पश्चिम वा उत्तर दिशाबाट जानुभयो भने यात्रा सफल रहन्छ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई यात्राका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको यात्रा सफल रहोस्, राम्रो रहोस्, फलोस् फुलोस्, राम्रो काम गर्न पाइयोस्, राम्रो कुरा सोच्न पाइयोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै 17 गतेका लागि विशेष साइज जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न राम्रो साइज जुरेको छ। अनि सँगसँगै औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कार्य गर्ने जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृको काम गर्ने पनि विशेष साइज जुरेको दिन्छ। यो कुरालाई विशेष विचार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। गुगलमा सिधा सर्च गर्नुभयो भने त्यहाँबाट आउने रिजल्टहरू हाम्रा रहन्छन्, हेर्न सक्नुहुन्छ। हाम्रा कुराहरू साथीभाइलाई सेयर गरिदिनुहुन्छ, साथीभाइलाई सुनाइदिनुहुन्छ, कुरा राम्रो छन् भनेर भनिदिनुहुन्छ। तपाईँका लागि विशेष हामी नजिक रहन चाहन्छौँ। तपाईँका सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका अझ कार्यक्रमलाई नजिकबाट वा तपाईँका जिज्ञासालाई नजिकबाट हामीले व्यवस्थापन गर्न सकौँ, जिज्ञासाका समाधान दिन सकौँ भन्नका लागि हामीले मूल ढोका फेसबुकको पेजलाई बनाएका छौँ। त्यो कुरा विचार गरिदिनु होला। हामी व्यस्त छौँ, व्यस्ततालाई अस्तव्यस्ततामा परिणत हुन दिँदैनौँ। त्यस अर्थमा हामीले निश्चित नियम बनाएका छौँ। 40 50 73 सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँबाट सबै कुराहरू जानकारीहरू लिन सक्नुहुनेछ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभएको छ बेहोर अधिकारीज्यूले अनि रोशन थापाज्यूले। उहाँहरूलाई धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।